जथाभावी नै बोल्ने हो भनेदेखि त बेग्लै कुरा भयो, जसलाई जे मुख छाडे पनि सन्तोष हुन्छ भने त बेग्लै कुरा भयो। के विदेशीले प्रतिबन्ध लगाएको हो बोल्नलाई? यो अलिक प्रश्न भयो र यस्तो म बाहेक अरू सबै चाहिँ विदेशीकै इसारामा चल्छन् भन्ने मान्यता अलिकति नराखौँ कि भन्छु म। अरूमा पनि देशभक्ति छ भन्ने कुरा चाहिँ राखौँ। एक थरी मान्छेहरू नेपालमा म के देख्छु, केही केही चाहिँ मिडियाहरू पनि राम्रो कुरा भनेको गर्न नजान्ने, नगर्ने र नराम्रो कुरा गर्नु चाहिँ आफ्नो धर्म ठान्ने खालका, त्यो पनि म देखिराखेको छु। कुर्सी कसले किनेर ल्यायो राष्ट्रपतिलाई थाहा हुन्छ, राष्ट्रपतिले अर्डर गर्छ कुर्सीको। प्रधानमन्त्रीले कार्पेट कहाँनिर राखियो प्रधानमन्त्रीले थाहा पाउँछ, त्यो गर्ने काम प्रधानमन्त्रीको हो र त्यहाँ एउटा मान्यजीले प्रश्न गर्नुभएको छ, यो नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर। भर्खरै सुन्नुभयो नि, मैले भनेको, त्यो त मैले भने।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीको आज कुरा सुनिसकेपछि कोरोना भाइरसको बारेमा मलाई के लाग्यो भने प्रधानमन्त्रीजीलाई धेरै कुरा थाहा छैन, तर थाहा छैन भन्ने थाहा छैन, त्यसले गर्दा बडो डर लाग्दो भयो। हङकङमा नेपालमा क्षमता नभएर पठाएको होइन प्रधानमन्त्रीज्यू, त्यो बेलामा रिएजेन्ट कहीँ पनि थिएन, त्यसैले पठाएको। यो सरकारले PCR machine 5वटा किन्यो, 5वटै चल्दैन। क्वारेन्टाइनको मापदण्ड आफूले बनाएको मापदण्ड एकपल्ट पढ्नु भएको छ। हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? नेपालमा मृत्यु हुनेको सङ्ख्या कम छ भन्ने उमेर समूहको आधारमा मृत्यु भएको विश्वव्यापी सङ्ख्यासँग दाँजेर हेर्नुभएको छ। भ्रष्टाचार स्वास्थ्य सामग्रीको सूची राखेर संसदमा छलफल गर्नका निम्ति म प्रधानमन्त्रीलाई खुला आह्वान गर्छु। तयार हुनुहुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू? जुन अवस्थामा भारतबाट नेपाली नागरिकहरू ल्याइएका छन् ती व्यक्ति हुन् कि ती नेपाली नागरिक हुन्? ती नेपाली नागरिकका बारेमा चिन्ता गर्ने, तिनी आउँदैछन् भन्ने कुरामा जानकारी राख्ने, तिनको लागि क्वारेन्टाइनको तयारी गर्ने सम्माननीय प्रधानमन्त्रीजीको सरकारले हो, हामीले गरिदिनु पर्ने हो। त्यसको तयारी गरेको भए आज तिनलाई दोष दिएर बस्नु पर्थ्यो वा आज हामी एउटा पनि कोरोना सङ्क्रमणको अवस्था नभएको वा कम भएको न्युजिल्यान्डको प्रधानमन्त्री नाचेको जस्तो हाम्रो प्रधानमन्त्री नाचेको हेर्न पाइन्थ्यो।
हजुर त डाक्टर त होइन, नेतै भएर प्रधानमन्त्री हुनुभएको होला, तर यहाँ हजुरको जुन शब्दहरू सुन्दा डाक्टरले नै भन्ने कुराहरू हामीले यहाँ पायौँ। 14-15 जना चाहिँ के अरे कोरोनाले मरेको होइन भन्ने जुन अहिले हजुरकै शब्दबाट यहाँ आम हामी सबै संसदहरूले सुनेको छौँ। त्यसले गर्दाखेरि त्यो कोरोनाले मरेको होइन भने त्यो डाक्टरहरूलाई चाहिँ तुरुन्तै ल्याएर छानबिन गर्नु हुन्छ कि भन्ने एउटा त्यो मेरो अनुरोध। र अर्को कुरा भ्रष्टाचार लगालगी प्रधानमन्त्री हजुर नै हुनुहुन्छ भने अब चोरले खुट्टा काट भन्दा मैले चोरेको छुइनँ भने जस्तो हजुरले आफ्नै मन्त्रीहरूलाई जोगाउनुहुन्छ, त्यो हजुरहरूकै कुरा हो।
केही भएको छैन भनेर त भन्दिनँ, तर यो जुन अहिले चाहिँ नि कोभिड-19 को बारेमा सरकारले जे गरिराखेको छ र प्रधानमन्त्रीज्यूले जे बुझ्नु भएको छ त्यो चाहिँ फेरि सबै सत्य होइन। र जहाँसम्म भ्रष्टाचारको कुरा छ प्रधानमन्त्रीज्यू, हजुरले सोचे जस्तो अवस्था छैन। भ्रष्टाचार चाहे स्वास्थ्य सामग्री खरिदको अहिले कोभिड-19 को अवस्थाको बारेमा होस्, अहिलेको सवालमा होस् अथवा अन्य विषय र सन्दर्भमा होस्, माथिदेखि तलसम्म सबै तहमा भ्रष्टाचार।
प्रधानमन्त्रीजीले भन्नुभयो भ्रष्टाचारमा पहिला कारवाही हुँदैन थियो, अहिले चाहिँ कारवाही हुन्छ अनि सुनिन्छ अनि देखिन्छ। तर हामीहरूलाई चाहिँ के लागेको छ भने पहिला भ्रष्टाचार सुनिन्छ अनि त्यस पश्चात ढाकछोपको लागि कारवाही गरिन्छ। यसबारेमा प्रधानमन्त्रीजीको के भनाइ छ?
विदेशबाट उद्धार र देशबाट राहत माग्ने आर्तहरूको घाउमा नुन छर्किँदै जिमखाना र कार्पेट फेर्न तल्लीन सरकार देख्दा डाक्टर जेकिल होइन मिस्टर हाइड प्रतीत हुन्छ। डाक्टर जेकिल दिनानुदिन मिस्टर हाइडसँग अभ्यार्पण गर्दैछ। चिन्ता छ मिस्टर हाइड रूपी सरकारसँगको निराशाको अग्निमा संविधान र लोकतन्त्र रूपी डाक्टर जेकिलको ज्यान जोखिममा पर्ला।
यो अब जथाभावी नै बोल्ने हो भनेदेखि त बेग्लै कुरा भयो, जसलाई जे मुख छाडे पनि सन्तोष हुन्छ भने त बेग्लै कुरा भयो। नत्र भने कहिले कोबाट सञ्चालित छ ओम्नी ग्रुप भनेर को छ त्यत्तिकै बोलेको छ, कहिले के भनेर बोलेको छ, कहिले विशाल ग्रुपसँगको साँठगाँठबाट भन्ने कुराहरू गरेको छ। यस्तो कुराहरू हामी सांसद जस्तो जनप्रतिनिधिहरू जस्तोले बोल्दाखेरि अलिक तथ्य प्रमाणका आधारमा बोल्नु वाञ्छनीय हुन्छ। फेरि पनि म के भन्छु भने यस्ता सबै कुराहरू जे उठेका छन् तिनीहरूप्रति मेरो ध्यान गएको छ। कहीँ कुनै प्रकारको अनियमितता वा अनुचित तरिकाहरू पाइयो भने त्यसको छानबिन हुने र त्यस सम्बन्धमा अनुचित क्रियाकलाप देखिएमा दण्डित हुने, त्यो कुरा मैले रिपिटेडली भनेको छु। त्यसमा कुनै कम्प्रोमाइज हुँदैन र बेठिक कुराहरू सह्य हुँदैनन्। गैरकानुनी अथवा अनियमित अथवा भ्रष्ट कुराहरूलाई यस सरकारले सहदैन। त्यो कुरा मैले रिपिटेडली भनेको छु। अब अर्को कुरा, यसमा यो हाम्रो भूमि फिर्ता ल्याउने कुराको चर्चा साथीहरूले गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। यसलाई मैले सोलिडारिटीकै रूपमा लिएको छु, एकबद्धताकै रूपमा लिएको छु। हाम्रो भूमि फिर्ता हुनुपर्छ भनेर त हामीले हिजो सर्वसम्मतिले सबैले एक ढङ्गले राय पनि व्यक्त गऱ्यौँ, सर्वसम्मतिले पास पनि गऱ्यौँ सैद्धान्तिक बहसलाई। यसमा कुनै मतभेद छैन। यो एकदमै खुसीको कुरा हो। म सबै साथीहरूलाई अघि नै पनि मैले सुरुमै भने म धन्यवाद भन्न चाहन्छु, सबै साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यस्ता विषयहरूमा हामी एकजुट हुनुपर्छ। यसमा हामीले फेरि कमसेकम राष्ट्रियताको मामलामा, भूमि फिर्ता लिने मामलामा अथवा राष्ट्रिय हितको पक्षमा उभिने मामलामा अहिलेको सरकारमाथि शङ्का गर्नुपर्ने कुनै कारण छ र? एउटा म के चाहिँ भन्न चाहन्छु भने अहिलेको सरकार लहै लहैमा कुद्दैन। जे राष्ट्रको हितमा छ, जे राष्ट्रको पक्षमा हुन्छ, जे देशको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको पक्षमा हुन्छ, त्यसमा अध्ययन गरेर हेरेर जानी बुझिकन, कुनै आग्रहवश होइन, कुनै पूर्वाग्रहवश होइन, अध्ययन गरेर हेरेर त्यसमा निष्कर्षमा पुग्छ र जे निष्कर्षमा पुग्छ त्यसमा दृढताका साथ उभिन्छ। यो अर्को यस्तो खालको भाषा पनि प्रयोग नगरौँ भन्ने मेरो सुझाव छ साथीहरूलाई। मैले यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतका विषयहरूको सम्बन्धमा विनियोजित बजेटको सम्बन्धमा नबोल्ने कि, गत वर्ष पनि म बोलेको थिइनँ, अर्थमन्त्रीजीले जवाब दिनुभएको थियो, यसपल्ट पनि नबोल्ने कि भन्ने अलिकति कुरा चलेको थियो। साथीहरूको बोल्नुपर्छ, प्रधानमन्त्री आएर बोलिदिनुहोस् भन्ने कुरा भन्दाखेरि हुने ठाउँमा के पार्टीले प्रतिबन्ध लगाएको हो, के विदेशीले प्रतिबन्ध लगाएको हो बोल्नलाई? यो अलिक प्रश्न भयो र यस्तो म बाहेक अरू सबै चाहिँ विदेशीकै इसारामा चल्छन् भन्ने मान्यता अलिकति नराखौँ कि भन्छु म। अरूमा पनि देशभक्ति छ भन्ने कुरा चाहिँ राखौँ। त्यस प्रकारको भाषा रिपिटेडली प्रयोग हुनु त्यो अलिक वाञ्छनीय लाग्दैन र शोभनीय पनि हुँदैन। मेरो सुझाव हो त्यो मान्यजीलाई। यद्यपि हामी सबैलाई थाहा छ पार्लियामेन्टमा बोलेका कुराहरूको सम्बन्धमा बोल्न पाइन्छ भन्ने थाहा छ, पाइन्छ भनेर बोल्नु र हामीले संसदीय मर्यादा आफ्ना बोलाइको कुराहरूलाई त्यही हिसाबले राखेर बोल्नु एउटा कुरा हुन्छ भन्ने हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हामी हाम्रो भूमि खालि लिम्पियाधुरा, लिपुलेख, कालापानी, अहिलेको विवादको विषय त्यो हो जो भूगोल नै सर्लक्कै कालापानीमा भारतीय फौज बसेर त्यहाँभन्दा उता लिपुलेख र लिम्पियाधुरा त्यसलाई भारतले कब्जा गरेको छ। हामीबाट त्यो भूमि सेना राखेर छुट्याएर लगिया छ। सेना नराखेसम्म त हाम्रो भोग चलनमा छँदै थियो। सेना राखेपछि हामी सेना भएका ठाउँमा पनि जान पाएनौँ, त्योभन्दा उता पनि जान पाएनौँ र यसरी एक ढङ्गले भन्ने हो भने यो कब्जा हो। त्यसकारण यो उचित भएन भनेर हामी हाम्रो मित्र राष्ट्र भारतलाई भनिरहेका छौँ, यो उचित भएन, यो हाम्रो भूमि हो, तथ्य प्रमाणका आधारमा, ऐतिहासिक तथ्यहरूका आधारमा, त्यसकारण हामीलाई फिर्ता गर्नुपर्छ।
र हामीले भनेका छौँ हामी कूटनीतिक वार्ताका माध्यमबाट यस समस्याको समाधान खोज्छौँ। समाधान भनेको हाम्रो भूमि फिर्ता हुनु पर्यो। यो सत्यले जित्छ, हाम्रो विश्वास हो, हामी फिर्ता लिन्छौँ। यो एउटा लिम्पियाधुरा, लिपुलेख र कालापानी सम्बन्धी भूक्षेत्रको विवाद छ। अरू कतिपय ठाउँहरूमा सीमा सम्बन्धी विवाद छन्, सुस्तामा छ भने या अरू ठाउँमा छन् भने तिनीहरूको सम्बन्धमा यसरी सेना राखेर कब्जा गरिएको र अर्कै सिमाना भनेर एउटा नक्कली काली नदी भनेर खडा गरेर एउटा काली मन्दिर बनाएर एउटा तिरतिरे खोल्सी देखाएर एउटा सानो हाल देखाएर यसो गरेर कब्जा गरिएको यत्रो भूभाग अरू ठाउँमा त्यसरी छैन र हाम्रो नक्साभन्दा बाहिर परेको त्यस्तो भूभाग पनि छैन। यदि कुनै भूभाग तथ्यहरूले हाम्रो देखिने स्थिति छ भने अब त्यस सम्बन्धमा हामी वार्ता गर्छौँ, कुरा गर्छौँ। अरू ठाउँहरूमा पनि हाम्रा वार्ताहरू कुराहरू चलिराखेका छन्। सुस्ताको सम्बन्धमा पनि वार्ता भइराखेका छ। तर सुस्ता लिम्पियाधुरा, लिपुलेख र कालापानी जस्तो गरी हडपिएको, कब्जा गरिएको र सेना राखेर 18 सालसम्म हामीले भोगचालन गरिरहेको 1961सम्म 62मा सेना राखेर त्यसपछि हामीले भोगचलन गर्न नपाएको स्थिति होइन। त्यसकारण अहिले हामीले बढी फोकस गरेको भनेको लिम्पियाधुरा, लिपुलेख र कालापानी हो। एमसिसीको सम्बन्धमा कुरा उठाउनु भएको छ। एमसिसीको सम्बन्धमा मैले पहिले पनि भनेको छु, यो अघिल्लो सरकारले गरेको सम्झौता हो। जबसम्म अन्यथा निर्णय हुँदैन, अघिल्लो सरकारले गरेका कामहरूको वैधतामाथि अन्यथा निर्णय नभएसम्म पछिल्लो सरकारले त्यसलाई पालना गर्छ। यदि त्यो उचित छैन भने त्यसलाई बदल्ने प्रयास गर्छ या बदल्छ। जबसम्म बदलिँदैन त्यो अघिल्लो सरकारले गरेको कुरा त्यो सधैँ रहन्छ। मैले अविच्छिन्न उत्तराधिकार भनेको सही गलत सबै मान्नुपर्छ भन्ने होइन। हामीले पालना पनि गरेका हुन्छौँ, प्रश्न पनि उठाएका हुन्छौँ। त्यसै कारण कतिपय कुराहरू 1950को सन्धि पालना पनि भइराखेको छ, किनभने त्यो बदर भएको छैन। तर हामीले मानेका पनि छैनौँ, त्यो अपमानजनक छ, त्यो हाम्रो हितमा छैन, त्यसकारण हामीले त्यसलाई स्वीकारेका छैनौँ। यसै कारण हामीले अघिल्लो पल्ट म प्रधानमन्त्री भएर भारत जाँदा एउटा विज्ञहरूको समूह गठन गरेर त्यो विज्ञहरूको समूहले मेहनत साथ काम गरेर एउटा प्रतिवेदन पनि तयार गरेको छ। त्यो प्रतिवेदन दुईजना प्रधानमन्त्रीलाई, भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीलाई त्यो उच्चस्तरीय विज्ञ समूहले बुझाउनु पर्ने हो। हाम्रो तर्फबाट हामी तयार छौँ, तर पहिले भारतले बुझ्ने भन्ने उहाँहरूले बनाउनु भयो। बुझ्ने कहिले पहिले भन्ने कुराको विवाद ठुलो कुरै होइन, त्यसकारण हामीले हुन्छ भन्यौँ। हामीले पहिले बुझ्ने भनेको भए पनि हामीले बुझेर उहाँहरूले नबुझ्ने हो भने पनि त्यो अधुरै रहन्थ्यो, उहाँहरूले बुझेर हामीले नबुझ्दा पनि अधुरो रहन्थ्यो। त्यसकारण दुइटैले बुझ्दाखेरि जसले पहिले बुझे पनि हुन्छ भनेर हामीले भारतले पहिले बुझे पनि हुन्छ भनेर मान्यौँ र उहाँहरूले बुझ्नु भएको छैन। यो एउटा चाहिँ नि दुःखद कुरा हो। उहाँहरूले त्यो बुझ्नु र त्यस सम्बन्धमा अगाडि के गर्ने भन्ने दुईटा प्रधानमन्त्रीले अगाडि बढाउने बाटो खोज्नु र त्यसका सिफारिसहरूलाई कार्यान्वयन गर्ने, त्यहाँ देखाइएका समस्याहरूको समाधान गर्ने, त्यो कामहरू गर्नुपर्ने। त्यसमा 2 वर्षदेखि भारतको रुचि नदेखिनु त्यो सहज कुरा पनि होइन, स्वाभाविक कुरा पनि होइन। अब आदित्यनाथ योगीजी उत्तर प्रदेशका मुख्यमन्त्रीले बोल्नुभयो भन्ने कुराहरू केही आएको छ। यदि उहाँले त्यसरी बोल्नुभएको हो भने त्यो जायज होइन र त्यसरी नेपाललाई यदि उहाँले धम्काउन खोज्नुभएको हो भने त्यो उचित होइन। त्यो म अहिले त्यति भनौँ। र उहाँको बोलाइ उहाँ केन्द्रीय सरकारको निर्णायक व्यक्ति पनि नभएको र तैपनि उहाँ मुख्यमन्त्रीको हिसाबले यदि त्यस्तो बोल्नुभएको हो भने त्यो नबोलिनु पर्थ्यो। त्यो बोल्नुभएको हो भने आलोच्य विषय हो। त्यो बोल्नुभएको र त्यसरी नेपाललाई धम्की दिनुभएको हो भने त्यो निन्दनीय विषय हो। त्यसलाई नेपालमाथिको हामी एउटा अपहेलनाको रूपमा बुझ्छौँ त्यस्तो कुरालाई। र नेपाल हेपिन तयार छैन, हेपिन मान्दैन भन्ने कुरा म योगीजीलाई स्मरण गराउन चाहन्छु। अर्को यो पटक पटक उठिराखेको छ, स्वास्थ्य विभागको खरिदमा पनि भ्रष्टाचार भयो, सेनाको खरिदमा पनि भ्रष्टाचार भयो। एक थरी मान्छेहरू नेपालमा म के देख्छु, केही केही चाहिँ मिडियाहरू पनि राम्रो कुरा भनेको गर्न नजान्ने, नगर्ने र नराम्रो कुरा गर्नु चाहिँ आफ्नो धर्म ठान्ने खालका, त्यो पनि म देखिराखेको छु। र मैले भनिराखेको छु, यदि कुनै प्रकारको अनियमितता देखियो भने त्यसको छानबिन हुन्छ र हामी कारवाही गर्छौँ। तर जेमा पनि खरिद नगर्दा पनि भएन, खरिद गर्ने बित्तिकै भ्रष्टाचार बाहेक केही नदेख्ने, केही उद्देश्यमूलक ढङ्गले लाग्ने, त्यस प्रकारका केही अनावश्यक ढङ्गले, जस्तो गणतन्त्रको विरोध गर्न मन लाग्यो भने गणतन्त्रको विरोध खुला गरे भने, तर गणतन्त्रको विरोध यस्तो घुमाएर गर्ने कि राष्ट्रपतिमाथि खनिने, राष्ट्रपतिमाथि प्रहार गर्ने, अनि कुर्सी कसले किनेर ल्यायो राष्ट्रपतिलाई थाहा हुन्छ, राष्ट्रपतिले अर्डर गर्छ कुर्सीको। प्रधानमन्त्रीले कार्पेट कहाँनिर राखियो प्रधानमन्त्रीले थाहा पाउँछ, त्यो गर्ने काम प्रधानमन्त्रीको हो र त्यहाँ। अनि प्रधानमन्त्रीको निवासमा कार्पेट कहाँनिर राखियो कहाँनिर राखिएन प्रधानमन्त्रीलाई थाहा हुन्छ, राष्ट्रपतिलाई थाहा हुन्छ कहाँनिर कार्पेट राख्यो, कसले खरिद के गर्यो भन्ने कुरा। त्यसकारण जेमा पनि राष्ट्रपतिको जसरी विरोध गर्ने, एउटा माखौल उडाउने, यो एउटा दलगत रूपले हेर्ने कुरा पनि उचित होइन। राष्ट्रपतिको संस्थालाई हामीले निष्पक्ष मर्यादित संस्थाको रूपमा व्यवहार गर्ने र राष्ट्रपतिलाई एउटा राष्ट्र प्रमुख तर कार्यकारी प्रमुख होइन, कार्यकारी अधिकार नभएको राष्ट्रपतिको रूपमा, सम्मानित संस्थाको रूपमा र खास केही अधिकारहरू मात्रै दिएर दैनिक शासन प्रशासन सञ्चालनबाट अलग राष्ट्रपतिलाई हामीले राख्ने गरेका छौँ। तर राष्ट्रपतिले जवाफ पनि दिँदैन, तर राष्ट्रपतिको विरुद्ध लगातार अनवरत हरेक ससाना न्युमा आक्रमणको तारो बनाइन्छ। मैले त्यसलाई गणतन्त्रका विरुद्धको एउटा साजिसको रूपमा मात्रै, गणतान्त्रिक प्रणालीलाई कमजोर बनाउने, गणतन्त्र ठिक होइन भन्ने कुरालाई लाने। के गर्नुपर्थ्यो त राष्ट्रपतिले? चुप लागेर बस्ने राष्ट्रपति चुप लागेर बसिया छ, त्योभन्दा बढी राष्ट्रपतिले के गर्नुपर्छ? अनि त्यहाँ दुबो काटेर चौरी चिटिक्क पारियो। अहिले चौरी चिटिक्क पार्ने कि कोरोनाका विरुद्ध लड्ने भन्ने, अनि राष्ट्रपतिले त्यो कोरोनाका विरुद्ध नलड यहाँ चौरी चिटिक्क पार भने हो र? त्यहाँ त त्यही दरबन्दीका मान्छे छन्, त्यही काम गरिराखेका होलान्। यो खालको चाहिँ नि जुन एउटा विरोधको शैली छ, यो वास्तवमा के भने लोकतान्त्रिक पनि भएन, गणतन्त्र तान्त्रिक पनि भएन र गणतन्त्रका विरुद्धमा केन्द्रित र लक्षित हो। यस्तो कुरामा हामी हौसिनु हुँदैन भन्ने म सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। त्यस्तो कुरामा बहकिनु हुँदैन, जोसुकै होस् एउटा मर्यादित ढङ्गले पेस हुने तरिका अवलम्बन गर्नुपर्छ। एउटा मान्यजीले प्रश्न गर्नुभएको छ, यो नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर। भर्खरै सुन्नुभयो नि, मैले भनेको, त्यो त मैले भने। नेपालीको प्रतिरोध क्षमता राम्रो छ भन्ने कुराको चुनौती कुनै डाक्टर, कुनै वैज्ञानिक, कुनै शोधकर्ताबाट कहीँबाट आयो भने मैले स्वीकारौँला। तर नेपालीको प्रतिरोध क्षमता नेपाली अलिकति आधा नेपाली हिमाली भेगतिरै स्वच्छ हावा, स्वच्छ पानी, उकाली ओह्राली हिँडेर पहाडी जनजीवनमा बसेका छन् र स्टामिना बलियो छ एउटा। अर्को हाम्रो खानामा, अर्को तराईमा बस्नेहरूको पनि हिमालबाट ठोकिएर हामीले थाहा पाउनुपर्छ नेपालको भूगोल। यदि मरुभूमि जन्य ठाउँहरूबाट तातो हावा आयो भने हिमालको नजिक पुग्नभन्दा पहिले त्यो चिसो भइसक्छ, कायल भइसक्छ। हिमालको छेउमा पुग्नभन्दा अगाडि, हिमालसँग ठोकिनभन्दा अगाडि कायल भइसक्छ। हिमालसँग ठोकिँदाखेरि त्यो बरफ भएर बग्ने स्थितिमा पुग्छ। त्यो फर्किएको हावामा सास फेरेका नेपालीहरू। यो देश झार उम्रियो भने यार्चा गुम्बा भएर उम्रिने देश हो। यस देशमा ढुङ्गाबाट शिलाजित निस्किन्छ, यस देशमा माटो सिमरिक हुन्छ, यो देश जडीबुटीको देश हो, औषधिको देश हो। यस देशको पानी हिउँबाट हिमालमाथि बसेर त्यसपछि पग्लिएर अनेक मिनरल तत्त्वहरूसँग खेल्दै तल रसाएर निस्किएको पानी हुन्छ। त्यसकारण यो इभिएन बराबरको छ यो पानी यहाँ। त्यसकारण यो उकाली ओह्राली गर्ने, परिश्रम गर्ने, फिजिकल वर्क गर्ने र यस्तो देशका मान्छेहरूको स्वाभाविक रूपमा यो वैज्ञानिक कुरा हो। जहाँ योगाको ट्रेडिसन छ, जहाँ व्यायामको ट्रेडिसन छ, यस देशमा जहाँ योगा पैदा भयो, यस देशमा इम्युन सिस्टम तगडा छ भन्ने कुरा स्वतः सिद्ध छ। अर्को हाम्रो भान्सामा म विनम्रताका साथ भन्छु, अरू कसैप्रति कुनै धक्का नपर्ने गरी नेपालीहरूको भान्सामा पाउरोटीमा बटर दलेर खाने तहको होइन। यहाँ दाल, चामल, मकै, बटमास यी अनेक चिज हुन्छन् र त्यसमा बेसार अनिवार्य हुन्छ, नुन अनिवार्य हुन्छ, खुर्सानी अनिवार्य हुन्छ। यहाँ जिरा, धनियाँ, प्याज, लसुन, अदुवा यी सबै औषधि हो। हरेक दिन औषधि खाएर प्रतिरोध क्षमता बढाएको नेपाली यसको प्रतिरोध क्षमता माथि हुन्छ भन्ने कुरा स्वतः सिद्ध छ। त्यसर्थ नेपालीहरूको प्रतिरोध क्षमता राम्रो छ, अवश्य राम्रो छ र हामीले यस ट्रेडिसनलाई जनताका बिचमा पनि लानुपर्छ। हाम्रा ट्रेडिसनल खानेकुराहरू, हाम्रो भान्साको तरिका यसमा हामी कायम रहनुपर्छ। नयाँ शैली भनेर पिज्जातिर कुद्ने भन्दा ढिँडो र अचारसँग नै ठिक छ, सागसँगै ठिक छ, यतापट्टि नै हामीले सोच्नुपर्छ। म भन्न चाहन्छु, हामीले दिएको नारा निरोगी नेपालको उपचार दोस्रो पक्ष हो। पहिलो पक्ष स्वस्थ रहनका लागि उपचार कि निरोगीपन भन्दा स्वस्थ रहनका लागि आरोग्यता, निरोगीपन, त्यसका लागि सन्तुलित र औषधिमय खाना जो हामीले खाने गरेका छौँ, औषधिमय खाना, यो निरोगीपनको एउटा आधार हो। दोस्रो उपयुक्त शारीरिक श्रम वा व्यायाम, त्यो आधार हो। तेस्रो आराम, आवश्यक मात्रामा शरीरलाई पुग्दो आराम। यो मैले मात्रै होइन, ऋषिमुनिहरूले गरे व्याख्या हो। आहार, विहार, निद्रा, यो ऋषिमुनिहरूले आहार, विहार भनेको व्यायाम र आराम, यो ऋषिमुनिहरूले गरे व्याख्या हो। र हामीले सकारात्मक सोचका साथ अगाडि जानुपर्छ र स्वस्थ उच्च मनोबल त्यो राख्नुपर्छ र हामी रोगलाई पराजित गर्न सक्छौँ भन्ने उच्च मनोबल सकारात्मक सोचका साथ अगाडि जानुपर्छ र स्वच्छ स्वस्थ वातावरणमा बस्नुपर्छ, सरसफाइका साथ बस्नुपर्छ। त्यसले हामीलाई चाहिँ निरोगी रहन मद्दत गर्छ। त्यो पनि एउटा प्रतिरोधी कुरा हो। त्यसै कारण अहिले किन विज्ञानले भनेको छ बासी कुरा नखाऊ, फ्रिजको भन्दा बढी ताजा खाऊ। हामी ताजा खानेकुरा पकाएर खान्छौँ, त्यसकारण। यसर्थ म नम्र निवेदन गर्न चाहन्छु, नेपालको सबै नराम्रो, नेपालको खानेकुरा पनि नराम्रो, नेपालको बाजा पनि नराम्रो, नेपालको गीत पनि नराम्रो होइन। सबैतिरको भन्दा खाना पनि राम्रो, बाजा पनि राम्रो, गीत पनि राम्रो, दोहोरी पनि राम्रो, रोदीघर पनि राम्रो, नेपालकै राम्रो। हात मिलाउनेबाट नमस्ते गर्ने राम्रो भन्ने कुरा थाहा भइसक्यो अहिले। हामी पनि हात मिलाउनेमा गइसकेका थियौँ, अब नमस्ते गर्नु पो ठिक रहेछ, हाम्रा पुर्खाले भनेको कुरातिर नमस्कारै ठिक रहेछ। त्यसकारण कतिपय बेठिक कुराहरू छन् भने तिनलाई छोडौँ, नत्र भने यी कुराहरूतर्फ ध्यान दिउँ भन्ने मेरो चाहिँ नि आग्रह हो। हामीले हाम्रा पुर्खाहरूले हजारौँ वर्ष लगाएर खोज अध्ययन अनुसन्धान गरेर, मैले भन्ने गरेको छु, हाम्रा पुर्खाले नचाखेको कुनै पात छैन होला, वृक्षको लहराको कुनै बोक्रो छैन होला, कुनै फुल छैन होला, कुनै जरो छैन होला हाम्रा पुर्खाले नचाखेको। त्यसै कारण कुन औषधि हो, कुन चाहिँ बिख हो, कुन औषधि केमा, कसको बोक्रो केमा ठिक हुन्छ, कसको पात केमा ठिक हुन्छ, कसको मुन्टो पिसेर लाउँदाखेरि कहाँ ठिक हुन्छ भन्ने कुरा हाम्रा पुर्खाले यो हजारौँ वर्ष लगाएर गरेको आविष्कार, ती कुराहरू हामीले छोड्नु हुँदैन। यसै कारण आयुर्वेद, होमियोपेथी जस्ता कुराहरू हाम्रा क्षेत्रका आविष्कार यी अत्यन्त महत्त्वपूर्ण छन्, मूल्यवान छन्, यसको विकास गर्नुपर्छ भन्ने हो। एउटा प्रश्न गर्नुभएको छ साथीहरूले, यो आफ्नो कमजोरी लुकाएर कोरोनाले होइन अरू नै रोगले मरे भन्ने कुरा कमजोरी लुकाएको होइन, यो एउटा सामान्य तथ्य भनेको। कहिले कहिले के हुन्छ भने कोरोनाले पनि मान्छे मर्छ, तर कहिले कहिले के हुन्छ भने अर्कै रोगले, कारण चाहिँ अर्कै रोगले निधन भएको हुन्छ, तर कोरोना पनि लागेको हुन्छ।